नमस्कार सबैजनालाई। म शेखर बन्जाडे आज एनालाइसिस लिएर आएको छु म फाइनेन्स एन्ड डेभलपमेन्ट ब्याङ्कको। त्यसभन्दा पहिला यसो नेप्सेमा क्विक रिक्याप हेरिहालौँ है। आजको नेप्से आज राम्ररी बढेको छ है, राम्ररी बढेको छ आजको राम्ररी बढेको छ र यो राम्रो खबर पनि हो नेप्से बढ्नु। तर कतिको राम्रो खबर हामीले अलि पछि हेर्नेछौँ। पहिला आज नेप्सेको नै एकपल्ट हेरौँ है, कस्तो के छ, कहाँसम्म जान सक्छ नेप्से हेरौँ एकपल्ट, त्यसपछि अनि अरू कुरो गरौँला है। अब नेप्से चाहिँ आज कति पोइन्ट बढेछ हाम्रो, पहिला नेप्सेको चाहिँ एनालाइसिस हेरौँ एकपल्ट सर। र नेपाली स्टक एक्सचेन्जमा गएर हेरौँ ल। हामीले मार्केट क्लोज भयो आज एज अफ 2021 6 July 6 8 July है। अब आज टर्नओभर भएको छ 16 खर्ब 95 करोड 12 लाख 99 हजार 40 रुपियाँ भएको छ। अब आज नेप्से चाहिँ कति पोइन्टले बढेको छ हाम्रो नेप्से आज 53.44 पोइन्टले बढेर नेप्से 2960.14सम्म पुगेको छ नेप्से। आजको राम्रो सेक्टर भनेको रह्यो आज डेभलपमेन्ट ब्याङ्क चाहिँ उड्यो उड्यो है उड्यो, फाइनेन्स नि उड्यो, हाइड्रो पावर अलिअलि दौड्न अलिअलि हिँड्न खोजिरहेको होइन, ब्याङ्किङ चाहिँ कछुवा हो होइन, तर कछुवाले चाहिँ जित्छ नि खरायो होला, त्यस्तै हो। ब्याङ्किङ चाहिँ एकदम राम्रो पछिको लागि। डेभलपमेन्ट ब्याङ्क धेरै उडेछन् अहिले होइन, यिनीहरू खरायो जस्तै हुन् होइन, यिनीहरू फेरि हार्न पनि सक्छन् पछि। अब ख्याल गरेर इन्भेस्ट गर्नुपर्छ यिनमा। मैले यिनको एनालाइसिस गर्दै गर्छु, हेर्दै जाऊँ है त। ल नेप्सेमा हेरौँ, नेप्से के हुनसक्छ टार्गेट। नेप्से आज राम्ररी बढेको छ, म एकपट्टि जुम गरिदिन्छु यसलाई, जुम गर्छु म। अब एकपल्ट बोलिन्जर ब्यान्डले हेरौँ है त, होइन बोलिन्जर ब्यान्ड हेरौँ, सिधै हामीले हेर्छौँ फिबोनाचीबाट हेरौँ सो के छ भन्ने कुरो होइन। यहाँबाट बढ्दै थियो फिबोको र टक्क म हल्का यसको बारेमा पनि भन्दै गर्छु, फिबोको बारेमा पनि भन्छु। फिबोले चाहिँ के दिन्छ भन्दाखेरि मेन गरी होइन, मेन गरी चाहिँ फिबोबाट हामीले रेजिस्टेन्स पोइन्टहरू र सपोर्ट पोइन्टहरू निकाल्न सकिन्छ होइन। त्यसको लागि चाहिँ अप ट्रेन्ड छ भने यदि सबैभन्दा के हुन्छ, अप ट्रेन्ड छ भने लोवर पोइन्टबाट हायर पोइन्टमा जोड्ने होइन फिबो, अनि त्यसपछि एनालाइसिस गरौँ। जस्तै यिनमा पोइन्टहरू छन्, जस्तै 0.618, 0.382, 0.236 छन्। यो इम्पोर्टेन्ट पोइन्ट छ किनभने यिनीमा सपोर्ट रेजिस्टेन्स छ। जस्तै हेरौँ यहाँ, जस्तै यो पोइन्ट भयो, यो पोइन्ट यो 01 पोइन्ट भयो, अनि यहाँको सी यो भयो गयो होइन। अब यो यता जाँदा बित्तिकै यहाँ राम्ररी ब्रेकआउट भयो है, युज राम्रो भोल्युमसँग ब्रेकआउट भयो, अनि यो माथि गयो माथि गयो माथि गयो, यो त्यति 5को लेभल नै अलिअलि मानिन्छ। त्यसपछि माथि गएपछि यहाँ पनि राम्रो ब्रेकआउट भएर माथि गयो, त्यसपछि यो लेभल रेसिस्टेन्स गर्यो, त्यसपछि फेरि यसले सपोर्टको काम गर्यो, यो लेभल 0.4 0.0 0.5 लेभलले हेर्नु सपोर्टको काम गरेर होइन। त्यसपछि फेरि एकपटक राम्ररी ब्रेकआउट भयो गुड भोल्युममा, फेरि माथि गयो माथि गयो, फेरि यसले रेजिस्टेन्सको काम गर्यो 0.382को लेभलले, 0.382को लेभल फेरि रेजिस्टेन्सको काम गर्यो होइन। अब यता साथ दिन्छु। त्यसपछि के भयो भन्दाखेरि त्यसपछि फेरि त्यही रेजिस्टेन्सको काम गरिरह अनि सपोर्ट नि गरिरह यसले होइन, सपोर्ट गर्यो, फेरि अब ह्युज के भयो फल ब्याक भयो, फेरि फल ब्याक भएपछि 0.5 लेभल तल गयो, अनि फेरि ब्रेकआउट भयो, अनि माथि माथि अहिले गएकै छ गएकै छ गएको छ। अब चाहिँ के हुन्छ भन्दाखेरि अब एकपल्ट यसरी जाँदाखेरि यहाँ चाहिँ यो यसरी चाहिँ बढ्दाखेरि अब एकपल्ट यसले इन लेभल छ नि रेजिस्टेन्स दिन्छन् कि, अब चाहिँ हल्का करेक्सन भएर होइन यत्रोसम्म आएर फेरि बढ्न चाहिँ सक्छ होइन। एकपल्ट चाहिँ अब भोलि चाहिँ करेक्सन हुन्छ हुने प्रबल सम्भावना देख्छु है म। अब यो फिबोबाट भयो होइन, फिबोबाट अर्कोबाट पनि देखाउँछु तपाईँहरूलाई। यो फिबोबाट भयो, अनि फिबोलाई यसलाई हाल्ने होइन, ट्रेन्ड लाइनबाट पनि देखाउँछु म, सपोर्ट र रेजिस्टेन्स लेभल यसलाई रिमुभ गरिदिन्छु होइन। अब ट्रेन्ड लाइनबाट हेर्दा चाहिँ यो ट्रेन्ड लाइन हो, हामीले यहाँबाट यसलाई जोडौँ होइन, ट्रेन्ड लाइन। म यहाँ ट्रेन्ड लाइन बनाउँदै थिएँ है, ट्रेन्ड लाइन मैले बनाइसकेको थिएँ। अब यो ट्रेन्ड लाइनले चाहिँ हेरौँ है कसरी इम्प्याक्ट गर्छ यहाँ हेरौँ ट्रेन्ड लाइनले है, टक्क जोडिएछ यहाँ होइन। ट्रेन्ड लाइन यसमा रिट्रेस भएर आउँछन् सबै कुरोहरू होइन, अलि बढाऊँ होइन। हेर्नु है, जस्तै यो ट्रेन्ड लाइनले कतिको ओनर गरेको छ, ट्रेन्ड लाइनले कतिको मानेको त है, क्यान्डलको प्याटर्नलाई कतिको मानेको त्यो हेर्नुपर्छ होइन। ट्रेन्ड लाइनलाई हेर्नु, जस्तै अब यहाँ भयो, अब यताबाट बढ्यो होइन, बढ्यो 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 रेजिस्टेन्स आयो, यत्न आयो, फेरि हल्का सपोर्ट दियो, फेरि बढ्यो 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 होइन, फेरि भयो हल्का करेक्सन आयो, करेक्सन पछि फेरि यहाँ आयो, अनि फेरि यहाँ हल्का सपोर्ट दियो, फेरि बढ्यो बढ्यो बढ्यो, अब फेरि यहाँ आउने चान्स छ हाम्रो यो लेभलतिर। अनि मैले भन्ने फिबोबाट होइन, यो यत्नको लेभल छ नि, अब यो पहिला सुरु आउने यो लेभलसम्म चाहिँ आउने सम्भावना प्रबल छ है, प्रबल छ। यो लेभलले देखाएको, ट्रेन्ड लाइनबाट देखाएको। नेप्से चाहिँ करेक्ट हुन्छ भोलि चाहिँ, नेप्से चाहिँ करेक्ट हुन्छ, त्यसको धेरै हाई चान्स छ है। अब हामी जान्छौँ मेन टपिकमा, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा। पहिला फाइनेन्स हेरिहालौँ है। फाइनेन्स, पहिला फाइनेन्स हेरौँ। FINANCE finance है। फाइनेन्समा चाहिँ के छ भन्दाखेरि फाइनेन्स चाहिँ बढिरह, उडिरह भनौँ है, बढिरह होइन, उडिरह फाइनेन्स चाहिँ होइन। अब कतिको उड्ने हो यो, अब यसको हल्का एनालाइसिस हानौँ। अब यसमा चाहिँ अब पहिला फिबोबाटै हानौँ होइन, फिबोबाटै हानौँ हामीले एनालाइसिस। लोवर पोइन्टबाट हायर पोइन्ट जोडिदिने होइन। तपाईँलाई मैले अलि यसलाई यसो चार्टलाई चाहिँ अलि यता ल्याएर देखाइदिन्छु, फेरि यो नदेखेला होइन, यसलाई अलि यता ल्याएर देखाइदिन्छु होइन। यस्तै यो अहिलेको छ हाम्रो फिबोलाई हानौँ। अब टक्कै फुल स्क्रिन गरिदिन्छु मैले होइन। तपाईँहरू ए फिबो चाहिँ ल्याउनु पर्छ होइन, फुल स्क्रिन गर्छु त्यसपछि मैले होइन। टक्क फिबो ल्याएर फिबो चाहिँ यहाँबाट हेरेँ, यहाँबाट हेर्नु है सबैले, टक्क यतासम्म लगाइदिने होइन, लोएस्ट पोइन्टदेखि टप मोस्ट पोइन्टसम्म लगाइदिने टक्क हामीले अब होइन। फुल स्क्रिन हानिदिउँ, फेरि तपाईँहरूलाई देख्न अलिक गाह्रो हुन्छ होइन, गाह्रो गराउनु त भएन होइन। अब के हो भन्दाखेरि अब हेर्नु है, फिबोले कतिको ओनर गर्छ हेर्नु, यिनीहरू लेभल छ नि यो 0.7861 अनि पछि 0.618, 0.5, 0.382, 0.236, यिनी लेभलहरूलाई कतिको ओनर गर्छ हेर्नु है। टक्क यो लेभलमा हल्का हल्का ब्रेकआउट भयो होइन, यो लेभल अनि बढ्यो बढ्यो बढ्यो, फेरि यो लेभलमा आएर ब्रेकआउट भयो with good volume, that's always good sign होइन। त्यसपछि फेरि यहाँ यो लेभलमा फेरि ब्रेकआउट भयो होइन, with good volume which is always good sign। फेरि हुँदै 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 गयो होइन, त्यस यसको बिना लगामको घोडो जस्तो उफ्रिरह होइन, धेरै उफ्रिरह, उडिरह भनौँ होइन। तर अब यो लेभल छ नि, यहाँबाट चाहिँ रिट्रेस हुने सम्भावना धेरै छ। यो फिबोनाची रिट्रेसमेन्ट भन्छ होइन। रिट्रेस भनेको अब यसले चाहिँ नि यसले रेजिस्टेन्स देखाएर अब यहाँसम्म करेक्ट हुनसक्छ। यो कति ह्युज ग्याप छ अहिले, 2320 छ होइन। 2320देखि फर्स्ट सपोर्ट हुन्छ, यो हुन्छ फर्स्ट सपोर्ट होइन, 2132 हुन्छ होइन। अब त्यसपछि फेरि आउने यहाँ हो, यसको मलाई लाग्छ यहाँसम्म चाहिँ आउँछ फाइनेन्स, किनभने धेरै धेरै उडिरह्यो होइन। 2064.19 छ, यहाँसम्म चाहिँ आउँछ फाइनेन्स। फाइनेन्स चाहिँ करेक्ट हुन्छ। त्यही भएर अहिले फाइनेन्समा चाहिँ किन्नै पऱ्यो होइन, किन्ने धेरै धेरै इन्भेस्टै गर्नु मन लागेपछि चाहिँ अलि सस्ता होइन, 500भन्दा 500 600भन्दा मुनिका फाइनेन्स किन्ने, त्यो पनि धेरै रिस्क लिएर किन्नुपर्छ है, त्यो चाहिँ धेरै रिस्क लिएर किन्नुपर्छ, किनभने एक दिन करेक्सनको लागि वेट गरेर होइन किन्दा नि हुन्छ फाइनेन्सको लागि चाहिँ है। अब फेरि मैले कुरा गर्छु डेभलपमेन्ट ब्याङ्कको। फाइनेन्स चाहिँ उडिरहेको थियो होइन, डेभलपमेन्ट ब्याङ्क चाहिँ प्लेनमा उडिरह, कति फास्ट गइरह तपाईँले आफै जान्नुहोस् होइन। डेभलपमेन्ट ब्याङ्क झन् झन् धेरै उडिरह, यो चाहिँ धेरै नराम्ररी गिर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो हाम्रो डेभलपमेन्ट ब्याङ्क चाहिँ सेम सेम प्याटर्न जस्तो दुइटै त्यही हो होइन कुरो। यसमा नि यसले रेजिस्टेन्स यसले चाहिँ दिने हो होइन। यहाँ लेभलबाट अब कति तलसम्म आउन सक्छ, यसको अब फर्स्ट सपोर्ट भनेको छ हाम्रो यो, मैले तपाईँलाई अब होरिजेन्टल लाइन ड्र गरेर देखाइदिन्छु होइन। फर्स्ट सपोर्ट भनेको this level first level support छ होइन, 1414मा फर्स्ट सपोर्ट छ। अनि दोस्रो सपोर्ट छ हाम्रो फाइनेन्सको 4327मा सपोर्ट छ। त्यही भएर यो चाहिँ रिट्रेस हुने सम्भावना एकदमै अब्बल प्रबल जे भन्नु चाहिँ त्यहीँ रहेको छ है। त्यही कुरो अब भोल्युम त राम्रो आइरहेको छ होइन, तर एकपल्ट चाहिँ करेक्सन भएरै जान्छ, यो करेक्सन भएर जानु नि पर्छ, किनभने त्यसले चाहिँ मार्केटलाई स्ट्रङ गराउँछ होइन, करेक्सन भएरै जाला सायद है। डेभलपमेन्ट ब्याङ्कको चाहिँ यो, त्यही भएर अब इन्भेस्ट गर्नै छ भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ गर्दैन गर्नुहोस् भोलि चाहिँ मैले भन्छु। मेरो हिसाब, मेरो विचार त अरू तपाईँको विचार होइन, मेरो अब एनालाइसिसको अनुसार चाहिँ भोलि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ इन्भेस्ट गर्दै नगर्नुहोस्, बरु छ भने प्रफिट बुक गर्नुहोस् होइन। डेभलपमेन्ट ब्याङ्कमा पनि फाइनेन्समा पनि, फाइनेन्समा किन्नै परे पर फाइनेन्समा किन्ने हो, किन्नै परे पर त्यही पनि धेरै हाई रिस्क लिएर डेभलपमेन्ट ब्याङ्क त किन्ने नकिन्नुहोस् भन्छु म होइन। फाइनेन्समा किन्नै परे पर चाहिँ अब के गर्नु भन्दाखेरि अलि कम प्राइस भएको होइन, राम्रो फन्डामेन्टली स्ट्रङ भएको किन्नुहोस् होइन। त्यही यो कुरो अरू भनेको त्यही हो, अब फाइनेन्सको चाहिँ अलि हेरेर किन्नुपर्छ। त्यही भएर अब अलि किन्नभन्दा पनि प्रफिट बुकिङतिर लगाएर करेक्सनको वेट गर्ने मात्रै भन्छु मैले है। त्यही कुरो फाइनेन्सहरूको त्यही हो। त्यही भएर इन्भेस्ट वाइजली है, इन्भेस्ट राम्ररी गर्नुहोस्। अब मलाई पनि सपोर्ट गर्नुहोस्, यस मैले अब भिडियो ल्याउँदै गर्छु होइन। म जोली टाइपको मान्छे छु, टक्क मैले तपाईँलाई हँसाउँदै पढाउँदै गर्छु होइन। अब अरू भिडियो पनि ल्याउँदैछु म। ल, thank you for your time है। I appreciate all your time and yes, I appreciate your comments, I appreciate your likes, subscribe. I love when you subscribe है। टक्क त्यो do like, share and subscribe है। एन्ड त्यति गरिदिनुहोस् ल। अनि भेटौँला नि त भोलि भोलि है। ल बाई है। ल।